सरसफाइमा जुटे बालकदेखि युवक र वृद्धहरूसम्म।
हजुर
आज सरसफाइको 10औं हप्ता हो। हामी यति बेला साइन्स क्याम्पस, जुन शिक्षाको एउटा महत्त्वपूर्ण ठाउँ, त्यही स्थानमा सफा गरिरहेका छौँ।
सर, सरसफाइ गर्दै हुनुहुन्छ अनि यहाँ सिसा पनि फुटेको देख्नुभयो, के भन्नुहुन्छ यसलाई?
होइन, खास गरी म यो प्रयोगकर्तालाई के अनुरोध गर्छु भने कृपया प्रयोग गरिसकेपछि सकेसम्म चाहिँ यो व्यवस्थित गरिदिनु।
अब हामी सबैजनाको प्रतिक्रिया लिन्छौँ।
सक्नु भएन भने कमसेकम यसरी फोरिदिनु चाहिँ नफोरिदिनुहोस् न, हामीहरू सफा गर्नेहरूलाई चाहिँ अलि अप्ठ्यारो पनि हुन्छ, त्यही भन्न चाहन्छु।
हस्, thank you sir. Sunita madam जनप्रतिनिधि पनि हुनुहुन्छ, यसरी फोहोर भइरहेछ अनि यसलाई व्यवस्थित पनि गर्दै हुनुहुन्छ, हजुर पनि सरसफाइ अभियानमा जोडिनु भएको छ, हजुरले यसलाई के भन्न चाहनुहुन्छ?
कृपया कसैले पनि आफूले खाएर गरेको चाहिँ नि उसलाई व्यवस्थित गरिदिनु होला भन्ने अनुरोध गर्दछु। र हामी यसरी सरसफाइमा लागिरहेका छौँ। यसमा चाहिँ नि हजुरहरू पनि समावेश भइदिनु होला भन्ने।
जम्मा गर्नुभयो?
सर भयो नि अहिले लगभग मैले 3 बोरा गरेँ।
हजुर, नियमित गरिराख्नु भएको छ।
साथीहरू 9-10 पुग्न लागिसक्यो होला। यहाँ चाहिँ धेरै नै छ। अब एकजनाले फालिसकेपछि त्यही देखेर फेरि अर्को व्यक्तिले पनि फाल्नु भएको होला सायद विचारमा।
हस्, धन्यवाद। यो फोहोर न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ सर?
यो फोहोर न्यूनीकरण गर्नको लागि हाम्रो चाहिँ स्कुलले चाहिँ हप्तामा एकपटक चाहिँ यो सरसफाइ अभियान अनिवार्य रूपमा गर्नुपर्छ र फोहोर भनेको के हो भनेर स्कुलबाट सिकाइ भएपछि त्यो कुरो घरको अभिभावकदेखि लिएर सबै कुरालाई चाहिँ बच्चाहरूले चाहिँ यो गलत हो है भनेर भनिसकेपछि र कहीँ गऱ्यो भने चाहिँ बच्चाबाट चाहिँ अभिभावकले पनि सिक्ने मौका हुन्छ। यो अनिवार्य रूपमा एक दिन चाहिँ हप्तामा चाहिँ सरसफाइ अभियान प्रत्येक स्कुलले यो चाहिँ सुचारू गर्नुपर्छ।
हस्, धन्यवाद सर। सर, हजुर कति हप्तादेखि हुनुहुन्छ? सुरुकोदेखि आज 10औं हप्तासम्म नियमित रूपमा। सर हाम्रो दूरसञ्चारमा काम गर्नुहुन्छ र यो सामाजिक अभियानमा जोडिनु भएको छ। सरलाई धन्यवाद।
लुटी छिटो ढिलो उठ्यो।
सन्तोष दाई, हजुरहरूले डस्टबिन वितरण गर्नुभएको थियो नि, यो कहाँबाट दिनुभयो?
हालिदिउँ हालिदिउँ।
गौतम परिवारले दिनुभएको, यो फोहोर व्यवस्थापन गर्नको लागि दिनुभयो। हस्, हजुरलाई धन्यवाद। मिलाएको छैन पछि ताल त।
मलाई पछि मिलिया चाहिँ पोस्ट गर्दैछ नि।
यतातिर हुने हो भने कति राम्रो हुन्थ्यो होला यो।
सजिलै के के गरौँ गरौँ। नाटक।